सरकारले यो देशको विकास चाहेको छैन, रसियाले सित्तै बनाउन चाहेको त्यो प्रोजेक्ट। अब हर्क साम्पाङले पार्लियामेन्टमा यो कुरा उठाउनुपर्छ, परराष्ट्र मन्त्रालय अन्तर्गत एग्री गर्नुपर्ने। बालेन शाह र रवि लामिछाने भन्दा 1000 गुणा राजनीति हर्क साम्पाङज्यू र हामीले बुझेका छौँ। अनि पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, आओ हे साथी हो ल किताब बेचौँ भनेर गीत गाउनुहुन्छ। उहाँलाई म बैगुनी सांसद भन्छु। आज महावीर पुन करोडौँको किताब बेच्न सफल हुनुभएको छ कसैको कारण भने हर्क साम्पाङको। हिजोभन्दा ज्यादा भ्रष्टाचार छ। सूचना झुटो होइन भने उनी यो उपसभामुखको कार्यकाल गुजारेपछि रासोपा हुँदैछिन्।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता पुन्य गौतम। पुन्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
पक्कै पनि आज कार्यक्रमको सुरुवातमा एउटा दुःखको कुरा हामीले सुन्यौँ। सगरमाथा आरोहणको क्रममा जाने क्रममा बिजय घिमिरे चाहिँ उहाँको लेख लागेर देहान्त भयो भन्ने खबर सुन्यौँ। के यो तपाईँले सुन्नुभयो?
हजुर, मैले अब एकजना सञ्चारकर्मी भाइ अभि मार्फत यो जानकारी प्राप्त गरेँ।
के रहेछ यो चाहिँ सत्यता?
प्राप्त गरिसकेपछि मैले यो समाचारको आधिकारिक पुष्टि गर्न चाहेँ। म त स्तब्ध भएँ, छाँगाबाट खसे जस्तो भएँ। मेरो नौनारी फत्रकै गयो, ओठतालु खङ्ग्रङ्गै सुक्यो, झलझली उहाँको अनुहार याद भयो। युट्युबमा सधैँभरि समसामयिक विषयमा टिक्का टिप्पणी गर्ने, तिखो टिप्पणी गर्ने, आफ्नो बुलन्द आवाजको लागि कहलाएका पर्वतारोही भाइ बिजय घिमिरे, जोसँग अस्ति भर्खर यहाँ चिया खाएर हामी छुट्टिएको अस्ति जस्तो लाग्छ। चिया सँगै खाएका थियौँ, बात मारेका थियौँ यही यो इटाटोल भन्ने ठाउँमा। तर आज उहाँ यो धरतीमा रहनु भएन भन्ने समाचार रातो पार्टीमा पढ्दा हामी स्तब्ध भयौँ। र उहाँको फोटो त आएको छैन। उहाँ बिजय घिमिरे एउटै ठाउँको दुईजना पनि हुन सक्लान्। अब जो भए पनि जुन बिजय घिमिरेलाई भगवान्ले प्यारो बनाएको भए पनि उहाँप्रति हार्दिक श्रद्धा सुमन, अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली, तपाईँको आत्माले शान्ति पाओस्। तर लगभग चारैतिरबाट पुष्टि हुँदा हाम्रा ती भाइ बिजय घिमिरे जो वक्ता हुनुहुन्थ्यो, सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँ
अनि योभन्दा अगाडि उनी तपाईँको 3 पटक सगरमाथा चढिसकेको पनि हो।
हो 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 अब उहाँको घर पनि सोलुखुम्बु हो। अब सोलुको बिजय घिमिरे भन्ने बित्तिकै हामीले जानकारी पाएसम्म उहाँ नै हो, फोटो त आएको छैन। अब के रहेछ एकचोटि समाचार मिडियामा आएको छ, म अलि थोरै पढिबाची सुनाउँछु, त्यसपछि हामी मूल विषयवस्तुमा जान्छौँ। लेख लागेर समस्या, सगरमाथा आरोहीको निधन। सोलुखुम्बु सगरमाथा आरोहणमा जाने क्रममा लेख लागेर एकजनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 7 निवासी बिजय घिमिरे विश्वकर्माको उहाँ नै हो, किनभने उहाँ घिमिरे भन्नाले अनेक घिमिरे हुन्छन्, विश्वकर्मा घिमिरे हो उहाँ, उहाँ नै हो। बिजय घिमिरे विश्वकर्माको लेख लागेर आज निधन भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विकास राईका अनुसार सगरमाथाको क्याम्प 1 क्षेत्रमा पुग्नुभएका आरोही घिमिरे आज बिहान करिब 4 बजेतिर अचानक बिरामी परेका थिए। उनलाई तत्काल बेस क्याम्पतर्फ फर्काउने क्रममा बाटोमै निधन भएको हो। ट्रेक नेपाल कम्पनी मार्फत आरोहणमा सहभागी घिमिरेको शव हेलिकप्टर मार्फत लुक्ला हेलिप्याड ल्याइएको र परीक्षणको लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। यसअघि पनि सगरमाथाको चुचुरो चुमिसकेका घिमिरे पछिल्लो समय आरोही गाइडको रूपमा समेत काम गरेका थिए भनेर आएको छ। लगभग 99.9% उहाँ नै हो, किनभने बिजय घिमिरे विश्वकर्मा भनेको उहाँ नै हो र उहाँ गाइड पनि हो र 3 पटक यस अगाडि पनि उहाँ सगरमाथा चढेको भन्ने सूचना आएको छ। र अब हामी त एकदम स्तब्ध भएका छौँ, हामी हजारौँ सर्पले टोकेको अनुभूति गर्दैछौँ। कठैबरा हुन त उहाँ अविवाहित हुनुहुन्थ्यो, उहाँको लागि रोइदिने को छन् मलाई थाहा छैन, आमा बुवा हुनुहुन्छ होला, त्यही हँसिलो अनुहार झलझली याद आउँछ। र आज बिजय घिमिरे भाइलाई हामीले यो धरतीमा हुनुहुन्न, हामीले गुमायौँ भन्दा साह्रै ठुलो पीडा भएको छ। इन्द्र सर, तपाईँ हाम्रो मित्र हो, तपाईँहरूले जतिखेर उहाँलाई कुनै विषयमा बोल्नको लागि खोज्नुहुन्थ्यो उहाँ हरदम उपलब्ध हुनुहुन्थ्यो।
ओके,
र यद्यपि उहाँ रवि लामिछानेजीको फ्यान जस्तो हुनुहुन्थ्यो, तर हर्क साम्पाङज्यूलाई पनि हृदयदेखि नै मन पराउने देशभक्त
होइन, हर्क साम्पाङको फोटो पनि तपाईँको सगरमाथाको चुचुरोमा पुऱ्याउनु भएको थियो उहाँले।
हो।
हर्क साम्पाङको के अरे धरान उपमहानगरपालिकाको लोगो र हर्क साम्पाङको फोटो पुऱ्याउनु भएको थियो र हर्क साम्पाङलाई त्यो फोटो हस्तान्तरण गर्न धरान पनि जानुभएको थियो।
अच्छा, अझ यो कुरा छ। हो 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 त्यही त भने उहाँ असाध्यै इमान्दार, देशभक्त, प्रतिबद्ध व्यक्ति। हर्क साम्पाङज्यूको फोटो नै माउन्ट एभरेस्टको पिकमा लानुभयो चुचुरोमा। यो यसै पनि सबै मान्छेहरू तेन्जिङ नोर्गे जस्तै लामो आयुको हुँदैनन्। यो हिमाल चढ्दाखेरि लेक लाग्ने, हिउँले खाने अनेक हुन्छ। उहाँको एउटा औँला पनि देखाउँदै हुनुहुन्थ्यो, त्यो कामै नलाग्ने भयो भन्नुहुन्थ्यो अस्ति विजयजीको।
ए विजयले
त्यो फेरि हिउँमा चाहिँ चिलाउँछ रे, तानेको भए स्वाट्टै जान्थ्यो, धन्न औँला चाहिँ बच्यो, तर मेरो हिउँले खाएको भन्नुहुन्थ्यो।
ए ए
निलो थियो एकदम। भन्नाले मैले उहाँलाई भने पनि छु, यो एडभेन्चर तपाईँले गरिरहनु भएको छ, हिमाल चढिरहनु भएको छ, लु है अब केही समय चाहिँ स्थगित गरेर बरु घरजम गर्ने, हिमाल पछि चढ्दै गर्नुहोला। मैले फेरि कस्तो मुखमा सरस्वती बसेको बेला होला, पासाङ ल्याम्बुको त्यस्तो राम्रो इतिहास थियो, हेर्नु त अल्पायुमा जानुभयो भनेको थिएँ। उहाँले हाँस्दै होइन दाइ अब कालै आएछ भने त के लाग्छ र, तर छोडिँदैन भन्नुहुन्थ्यो क्या।
ए
अब यसबाट उहाँलाई अलिकति आर्थिक रूपमा भरथेक हुँदो हो अलिकति होइन, दुई पैसा चार पैसाको आम्दानी हुन्थ्यो।
हो,
उहाँ यहाँ मनज्ञ चलेको, तर सोसियल मिडियाले मात्रै खान दिँदैन, त्यसकारण उहाँले जीविकोपार्जनको लागि हिमाल आरोहण गर्नुहुन्थ्यो। र उहाँसँग मेरो फर्स्ट टाइम आज पनि मलाई सम्झना छ भेट भएको। उहाँ पहिला वक्ताको रूपमा आएको होइन, उहाँलाई वक्ताको रूपमा आउन इन्सपायर तपाईँ हामीले गरे हो। मलाई सम्झना छ त्यहाँ हामी भ्रिकुटी मण्डपको रिपोर्टर्स क्लबमा उहाँले बोलाएको एउटा कार्यक्रममा गएका थियौँ। एकजना अन्यायपूर्वक अपरेसन गर्दा मारिएको भाइको बारेमा बोल्नु थियो। त्यस उपरान्त उहाँसँग गहिरो मित्रता रह्यो, कैयौँ कप चियासँगै खाइयो, कैयौँ चिया नास्ता गरियो र त्यहाँदेखि यहाँसम्मको यात्रामा ती भाइ आँखामा राख्दा पनि नबिजाउने टाइपको हुनुहुन्थ्यो। कठैबाट म त एकदम स्तब्ध भएँ र सम्भवतः अब हर्क साम्पाङज्यूले पनि न्युज पुष्टि भइसकेपछि उहाँको बारेमा केही न केही पोस्ट राख्नु होला। तर यो साह्रै दुःखद समाचार हो, पोस्टमार्टमको लागि ल्याइएको भनिएको छ। सायद अब उहाँ एउटा पर्वतारोही पनि हो, सामाजिक अभियन्ता पनि हो। उहाँको शव आर्यघाटमा आउँदा त्यहाँ जानुपर्छ, श्रद्धाका दुई थोपा आँसु चुइएला, दुई थुङ्गा फुल पनि चढाउनुपर्छ। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो भने जस्तो कालको अगाडि कसैको केही लागेन, भाइ अल्पायुमै जानुभयो, के गर्ने अब, एकदमै स्तब्ध छु म।
पक्कै पक्कै पनि हाम्रो तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली छ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दै हामी पनि उहाँलाई फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर।
नेपाली राजनीतिक वृत्तमा के भइरहेको छ, यो प्रधान न्यायाधीश नियुक्तिमा चाहिँ बलिता मिचोरी के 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 भनेर चाहिँ श्रम शक्ति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले बोलिरहनु भएको छ। तपाईँको पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीले त म चाहिँ नि नेपालको आमा होइन, म तिमीहरूको आमा होइन, तिमीहरूको आमा अब बालनको श्रीमतीलाई भन भनेर चाहिँ ठाडो जवाफ दिएको भिडियो पनि सामाजिक सञ्जालमा देखिन्छ। तपाईँको कायम कायम तपाईँको प्रधान न्यायाधीश सपना प्रधान मल्ल होइन, सपना प्रधान मल्लले पनि निकै असन्तुष्टि व्यक्त गरेको देखिन्छ। खास के हो सर, के भइरहेको छ यहाँनिर?
अब यसमा यस्तो भयो, अब अहिले नियमिततामा क्रमभङ्ग भन्ने प्रचण्डको सिद्धान्तलाई चाहिँ बालेन शाहज्यूले फलो गरे जस्तो लाग्यो। सम्पूर्ण सत्ता कब्जा गरेर बालेन के अरे प्रचण्ड बरु असफल भए। सेनामा एउटा ट्रायल गरे, त्यो ट्रायल एन्ड एरर भयो, बालुवाटार छोड्नु पर्यो। उहाँसँग एब्सोल्युट मेजोरिटी, सम्पूर्ण बहुमत थिएन, झन्डै राजनीतिक जीवन नै समाप्त भएको थियो। तर बालेनजीले पुरा सेटिङ मिलाएर अध्यादेश मार्फत कानुनका नौसिङहरू फिट गरेर अहिले न्यायालयमा यसरी उहाँले आफ्नो अनुकूलको प्रधान न्यायाधीश ल्याउनु भयो। अब हामी छक्कै पऱ्यौँ। हुन त हेर्नुहोस्, दुई सेक्टरमा कुराकानी गर्दा बडो जोखिम छ, एउटा सेनाको बारेमा, एउटा न्यायालय। कन्टेम्प अफ कोर्ट भनेर भोलि हामीलाई समस्या पार्छन् कि।
हो,
सम्भवतः आज दिनेश त्रिपाठीजीले प्रधान न्यायाधीश नियुक्तिको विषयमा एउटा रिट निवेदन दर्ता गर्दै हुनुहुन्छ, त्यसलाई दरपिट गर्छ या दर्ता गर्छ त्यो हेर्न बाँकी छ। फेरि त्यस्तो रिटहरू संवैधानिक इजलासमा जानुपर्छ।
होइन, हिजो अस्ति भर्खरै कसैले गरेको तपाईँको दर्ता गरिएन भन्ने पनि हल्ला त आएको थियो।
अस्ति शुक्रबार त भएन, यो हाम्रो प्रेमराज सिलवालजीले गर्न खोज्नु भएको थियो, उहाँहरूले सक्नु भएन। आज दिनेशजीले के कसो गर्नुभयो, अब सम्भवतः यो दर्ता भए पनि यसको खासै कार्यान्वयन हुन्छ जस्तो लाग्दैन, किनभने यो पुरा प्री प्लानमा राष्ट्रिय अन्तर्राष्ट्रिय सेटिङमा ल्याइएको छ।
ए
पुरै प्री प्लानमा अध्यादेश ल्याएर कानुन बमोजिम देखाएर ल्याइएको हो। र हर्क साम्पाङज्यूले उठाउनु भएको चिन्ता चाहिँ भयङ्कर जायज र उपयुक्त किन छ भने हेर्नुहोस्, तपाईँ सबै क्षेत्र अन्य क्षेत्र चलाउँदा पनि धेरै असन्तुलन भएको छ। प्रहरीमा राजनीति, अनि त्यसपछि न्यायालयका अन्य निकायमा राजनीति, तर सर्वोच्च अदालतमा अहिलेसम्म वरीयता मिचिएको थिएन। सेनामा बरु 63को आन्दोलनपछि बालानन्द शर्माजी लेफ्टिनेन्ट जनरल हुनुहुन्थ्यो, उहाँलाई नल्याएर कटुवालजीलाई ल्याइयो, रुक्माङ्गद कटुवाल। त्यहाँनिर बरु अलिकति क्रमभङ्ग भएको थियो। तर न्यायालयमा 2008 सालदेखि अहिलेसम्म अक्षुण्ण रूपमा नजिर थिएन।
यो नजिर थिएन, नजिर थिएन।
त्यतिखेर स्वाभाविक थियो। त्यतिखेर चाहिँ गर्नु किन पर्थ्यो भने म तपाईँलाई कारण दिन्छु। 2008 सालको 7 सालको क्रान्तिपछि राणाहरूको भारदार जस्तो थियो न्यायालय, र राणाहरूले एक खालको तहसिलदार, नौसिन्दा आदि इत्यादिलाई न्यायाधीश भन्थे, डिट्ठाहरूलाई। हो, त्यो राणाका डिट्ठाहरूलाई न्यायाधीश, प्रधान न्यायाधीश बनाउँदा न्याय क्षेत्र नै असन्तुलित हुने र डेमोक्रेसीको मर्म र भावना नै मर्ने हुनाले राणातन्त्र एकतन्त्रमा दीक्षित भएका डिट्ठाहरू चाहिँ प्रधान न्यायाधीश बन्नु बडो आपत्तिजनक हुने हुनाले 2008 सालमा मातृका बाबुले नारद मुनि थुलुङजीको सल्लाह मानेर मातृका प्रसाद कोइरालाज्यूले त्यो सल्लाह दिने चाहिँ नारद मुनि थुलुङजी हो। फेरि ख्याल गरौँ, नारद मुनि थुलुङजीले के सल्लाह दिनु भने मातृका बाबु तपाईँ क्रान्तिको सर्वोच्च कमान्डर, बीपी बाबुमा पनि परिपक्वता आइसकेका छैन, तपाईँले एउटा काम गरिदिनु पर्यो, यो मोहन शमशेरहरूप्रति प्रतिबद्ध जुन न्यायाधीशहरू छन् तिनीहरू न्यायाधीश प्रधान न्यायाधीश हुन योग्य छैनन्, उनीहरू डेमोक्रेसीमा दीक्षित भएका छैनन्, डेमोक्रेटिक पृष्ठभूमिको व्यक्ति ल्याउनु पर्यो भनिसकेपछि त्यतिखेर काठमाडौँ बसेर कानुन व्यवसाय गरिरहनु भएका सायद दार्जिलिङको व्यक्ति हुनुहुन्छ, सिक्किम या दार्जिलिङको हरिप्रसाद प्रधानजीले नेपालको नागरिकता लिइसक्नु भएको थियो, त्यतिखेर सजिलो थियो र उहाँलाई नै त्यतिखेर प्रधान न्यायाधीश बनाइयो। त्यो चाहिँ स्वाभाविक थियो। र आज पनि न्यायालयको इतिहासमा के भनिन्छ भने या त हरिप्रसाद प्रधानज्यू लेजेन्डरी पायनियर चिफ जस्टिस हो या त विश्वनाथ उपाध्याय। विश्वनाथ उपाध्यायले एउटा गडबडी गर्दै 2052 साल फागुन 12 गतेको के अरे फागुन 12 गतेको भदौ 12 गतेको जुन फैसला छ, मनमोहन अधिकारीले संसद विघटन गर्ने प्रधानमन्त्रीको संवैधानिक अधिकार प्रयोग गर्दाखेरि त्यसलाई उहाँले बदर गरिदिनु भएको थियो, त्यो बडो विवादास्पद भएको थियो। त्यो बाहेक नत्र भने यी दुईजना प्रधान न्यायाधीश लेजेन्डरी मानिन्छन्। मैले तपाईँलाई यो प्रसङ्ग किन ल्याएको भने त्यसपछि कुनै पनि बेला प्रधान न्यायाधीशको रोलक्रम मिचिएको छैन। अब अहिले उहाँहरूले के गर्नुभयो, संवैधानिक परिषदले 6 जनाको संवैधानिक परिषदले सर्वसम्मतिले प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्ने चलन थियो र संसदीय सुनवाई एउटा औपचारिकता हो। त्यसमा सदर भइसकेपछि उही महाअभियोग बाहेक अथवा नमरी बाँचे कालैले साँचे भने जस्तो भगवान्कै प्यारो भयो भने छुट्टै कुरो, महाअभियोग लाग्यो भने छुट्टै कुरो, यो दुईवटा अवस्था बाहेक कुनै पनि अवस्थामा संसदको दुई तिहाईले या त महाअभियोग लगाउनु पर्यो या त तपाईँको उसको मृत्यु हुनु पर्यो, होइन भने अविच्छिन्न रूपमा त्यो कार्यकालभित्र उहाँको जागिर, उहाँको सेवा अवधिलाई हल्लाउन सक्दैन प्रधान न्यायाधीशको। अब पहिला के हुन्थ्यो भने 6 जनाको न्याय परिषद हुन्थ्यो, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, त्यसपछि तपाईँको उपसभामुख र कानुन मन्त्री, उहाँहरू पदेन सदस्य जो जो तत्त पदमा हुनुहुन्छ उहाँहरूले गर्ने अवस्था थियो। अब अहिले के भयो, उहाँहरूले अध्यादेश पास गर्दाखेरि बहुमतको आधारमा गर्ने भन्नुभयो। विचित्रको नाटक के भने बहुमतबाट गर्ने भन्ने बित्तिकै यसमा त रायहरू हुने भयो, पक्ष विपक्ष हुने भयो नि त, यो त राम्रो भएन नि। तर त्यो जुन विधेयक थियो, विधेयकबाट ल्याइएको कानुन बनाइएको लालमोहर लगाइएको विधेयक नै वैज्ञानिक थियो। त्यसले के गर्थ्यो भने न्याय क्षेत्रमा स्थापित मान्यता मूल्यलाई हलचल गर्दैन थियो। अब अहिले हलचल हुने गरी खास गरी हर्क साम्पाङज्यू र नेकपा एमालेको शङ्का कहाँनिर छ भने भदौ 22 र 23 को निष्पक्ष अनुसन्धान गरेर अदालतमा मुद्दा पर्दा या सहकारीका कुराहरूमा अथवा अन्य कुराहरूमा सुकुम्बासीकै कुरामा पनि न्यायालयले निष्पक्ष रूपमा न्याय सम्पादन गर्ने कुरामा हलचल हुन्छ कि सत्ताको मनसाय बमोजिम प्रभाव पर्छ कि। अझ सपना मल्ल प्रधानज्यू जो अहिले कायम मुकायम प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँ अब बिदाबारी हुँदै हुनुहुन्छ होइन, रिटायरमेन्टको मुखमा पुग्नु भएको छ। उहाँले त स्पष्ट रूपमा दुई तिहाईले न्याय मर्न पाउँदैन, दुई तिहाईको बलमा न्याय मार्न पाइँदैन, खबरदार भनिसक्नु भएको छ। हो, मलाई थाहा छ डाक्टर मनोज कुमार शर्माज्यू राम्रो न्यायाधीश हुनुहुन्छ, पायनियर जज हुनुहुन्छ, उहाँको काबिलियतमा मलाई पनि शङ्का छैन, सायद हर्क साम्पाङज्यूलाई पनि छैन, अरूलाई पनि छैन होला। हो, एकाध बेलामा उहाँले एनसेलको यो कर छुट दिने कुरामा उहाँ विवादमा तानिनुभयो र त्यतिखेर अब यसलाई तपाउनु है, तपाउनु। 2067 सालमा उहाँ उच्च अदालतको न्यायाधीश नियुक्त हुँदा झलनाथ खनालज्यू पार्टी अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर बल्खु केन्द्रीय कार्यालयमा न्यायाधीशहरू लाइनै लागेर बधाई खान गएको र त्यो सिलसिलामा डाक्टर मनोज कुमार शर्मा पनि जानुभएको थियो भनिन्छ। उहाँ चाहिँ दामोदर शर्माज्यूको भतिजो र भाग्यले कसरी साथ दियो भने उहाँ उच्च अदालतको अस्थायी न्यायाधीशबाट रिटायर हुनुभयो। 2027 साल फागुन 11 गते पर्सा जिल्लामा जन्मिएको उहाँले पुणे विश्वविद्यालयबाट कानुनमा उच्च शिक्षा प्राप्त गर्नुभयो भारतको। हुन त पुणे भन्नाले फेरि पुण्य होइन नि, फेरि यहाँ गडबडी बुझ्छन् होइन। र उहाँ एउटा लयर हो, पहिला प्र्याक्टिस गरेर आएको, प्र्याक्टिसमा खारिएको तपाईँको प्रोफेसनल एडभोकेट हो। र एडभोकेट हुँदै उहाँ कतिले करियर जज भन्ठानेका छन्, त्यो होइन, करियर जज होइन, जिल्ला अदालत, उच्च अदालत, उही भोलि तपाईँको नीतिश राईहरू भोलि उच्च अदालत हुँदै सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश भयो भने चाहिँ उनीहरू करियर न्यायाधीश हुन्छन्, किनभने जिल्लाबाटै गए। उहाँ चाहिँ वरिष्ठ अधिवक्ता हुँदैखेरिदेखि उहाँले न्याय क्षेत्रमा उच्च अदालतको न्यायाधीशबाट शपथ लिनुभयो। बिचमा उहाँ रिटायर हुनुभयो, अस्थायी हुनुभएको थियो। अस्थायी भएपछि रिटायर हुनुभयो 74 सालमा। फेरि 2076 सालमा भाग्यले साथ दिएर शोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश हुँदा उहाँलाई सर्वोच्चको न्यायाधीश बनाइयो। र सर्वोच्चको न्यायाधीश बनेपछि उहाँलाई अब के आधारमा अहिले ल्याएको रे भने कार्य सम्पादनको हिसाबले न्यायिक इतिहासमा सबभन्दा बढी मुद्दाको फैसला दिने उहाँ भनेर ल्याइया रहेछ। ठिक छ, उहाँ राम्रो न्यायाधीश हो, के अरे वकिल राम्रो हुनुहुन्थ्यो, न्यायाधीश राम्रो हो मान्छु, एकाध विवादमा परे पनि अरू कुनै त्यस्तो उल्लेख्य विवाद छैन। तर आज न्यायालयको सन्तुलन के भयो? सपना मल्ल प्रधानज्यूलाई प्रधान न्यायाधीश हुने सौभाग्यबाट वञ्चित गर्दा देशले इतिहासमै दोस्रो काबिल महिला प्रधान न्यायाधीश हुने सौभाग्य गुमायो। सुशीला कार्कीसँग मेरा हजार होइन लाख असहमति छन्। सुशीला कार्कीको सरकार बन्नै हुँदैन थियो, त्यो संविधानले नचिन्ने। एज अ पोलिटिक्स म उहाँलाई मान्दै मान्दिनँ, रिकग्नाइज नै गर्दिनँ, हर्क साम्पाङले पनि गर्नुहुन्न। तर यो कुरो चाहिँ सुशीला कार्कीले ठिक उठाएको छ है। फेरि
तर जस्तै भन्नेले के भन्छन् भन्दाखेरि सपना प्रधान मल्ल जो हुनुहुन्छ उहाँ चाहिँ एमाले निकट हो, एमालेकै माननीय पनि भएको हो विगतमा, त्यो कारणले पनि यता यो सिफारिसमा नपरेको हो कि भन्ने कतिको ठम्मे पनि भेटियो। यद्यपि सपना प्रधान मल्लले नै फेरि नेकपा एमालेका नेता केपी शर्मा ओली विरुद्धको फैसला गर्ने सपना मल्ल प्रधान नै थिइन् भन्ने कुरोमा आउँछ, के हो यो चाहिँ?
कुरा यस्तो हो, उहाँको नेकपा एमालेसँग सुमधुर सम्बन्ध छैन, तपाईँ ढुक्क हुनुहोस्। कतिले त माधव नेपालज्यूसँग सम्बन्ध सुमधुर सम्बन्ध पहिला भने होइन, तर उहाँ चाहिँ प्रोफेसनल जज हो। जुन दिनदेखि उहाँले न्यायालयमा न्यायाधीशको रूपमा शपथ गर्नुभयो नि, त्यो दिनदेखि मलाई लाग्छ उहाँले शपथ अनुसारको उहाँले कानुनी धर्म निर्वाह गर्नुभएको छ है, त्यसमा कुनै भुलचुक छैन।
हजुर।
उहाँ स्पष्ट रूपमा न्यायाधीशको काम कर्तव्य अधिकारबाट एक इन्च पनि तलमाथि नगरिकन निष्पक्ष न्याय सम्पादन गर्नुभएको छ। अलिकति अब महिला हुनाले लैङ्गिक कुरामा बढी ध्यान गयो होला र दुनियाँमा कहलाएको न्यायाधीश पनि हो। सुशीला कार्कीले त झन् ए उहाँ त विश्वमै चर्चित, यहाँ उहाँ मभन्दा पनि क्षमताशील भन्नुभएको छ। अब सुशीला कार्कीज्यू ले अरू सबै कुरा गलत गरे पनि यो कुरा चाहिँ समसामयिक रूपमा सही उठाउनु भएको हो। र तपाईँलाई म उहाँलाई खास गरी एमालेको लेबल लगाउनुको कारण चाहिँ यसो होला, उहाँ विगतमा समानुपातिक सांसद हुनुहुन्थ्यो, के अरे अब संविधान सभा सदस्य हुनुहुन्थ्यो समानुपातिक कोटाबाट नेकपा एमालेको। त्यसो त हेर्नुहोस्, मैले नाम बिर्सेँ, अमेरिकामा चिफ जस्टिस भएको व्यक्ति पनि राजनीतिक पृष्ठभूमिको हुनुहुन्थ्यो, सिनेटको सदस्य हुनुहुन्थ्यो, डेमोक्राट्स हुनुहुन्थ्यो, बेलायतमा पनि हुन्छ। तर सवाल के भने कोही मान्छे जिन्दगीभरि राजनीति नगरेर पनि सम्बन्धित ठाउँमा पुग्दा राजनीतिज्ञ भइसक्छन्, याद गर्नुहोस् है। अब अहिले खोज्दै जाने हो भने पुलिसको आइजी डिआइजी बनेका, सेना प्रहरीमा भएका थुप्रै मान्छेहरूको राजनीतिक पृष्ठभूमि होला। माओवादीको त केन्द्रीय सदस्य नै हो त्यो प्रतीक्षा भन्ने एम अधिकारी, अहिले जर्नेल छन्। तपाईँ खोज्दै जानुहुन्छ भने ल क्याम्पसमा पढ्दा कसको राजनीतिक पृष्ठभूमि छ खोज्दै जानुहुन्छ। यो आधारमा हिजो छिसिक्क राजनीतिकमा लागेको कोही छ भने त्यसलाई हटाइहाल्ने हो भने सिङ्गो न्यायालयमा 90% बेन्च खाली हुन्छ, त्यो सम्भव छैन। तर सवाल के भने उहाँ न्याय क्षेत्रमा आएपछि स्पेसली वकालतको कोट खोलेर न्यायाधीशको कोट धारण गरेर राजनीति छोडेर न्यायालयमा आइसकेपछि के उहाँले राजनीति गर्नुभयो? बिल्कुल गर्नु भएन। गोपाल पराजुली नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो, नेवी सङ्घको पूर्व उपाध्यक्ष, शेरबहादुर देउवा अध्यक्ष हुँदा उहाँ प्रधान न्यायाधीश बन्नुभयो। अनि कुमार रेग्मीजी काङ्ग्रेसको महासमिति सदस्य, उहाँ न्यायाधीश बन्नुभयो। त यसरी हेर्ने हो भने त न्याय अब हाम्रो अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूकै पृष्ठभूमि के छ त? कलेज पढ्दा खोतल्दै जाउँ न। त्यसकारण यहाँ सवाल के भने विधिको कुरा हो, न्यायको कुरा हो, न्यायिक सन्तुलनको कुरामा। अब जहाँसम्म रुबी ठाकुरको भूमिकाको कुरा गरौँ, अलिकति त्यतातिर जाउँ होला होइन। तपाईँको केही प्रश्न छ भने राख्नुहोस्, त्यसपछि म जवाफ दिन्छु।
होइन, तपाईँको श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले त भन्नुभएको छ त, तपाईँको कार्यक्षमताकै आधारमा गर्ने हो भने त होइन, एउटा तपाईँको दिप्रकाको इन्सपेक्टरको सिङ्गम तरिकाको चाहिँ नि भूमिका होला, उसलाई एकैचोटि तपाईँको आइजिपी बनाइदिए कसो होला भनेर त्यस्तै आशय एउटा इच्छा लेख्नु भएको छ।
त्यो राम्रो कुरा हो,
वरीयता केही होइन भने इलाका प्रहरी कार्यालयमा काम गर्ने इन्सपेक्टरको कार्यक्षमता दबङ र सिंघमको जस्तो छ, अब सिधै आइजिपी बनाइदिउँ प्रसङ्ग प्रधान न्यायाधीश नियुक्तिको भन्नुभएको छ होइन।
ल हो, सही कुरा हो,
अब तपाईँको रोल क्रम मिच्नु भएन भन्ने उहाँको भनेकै यसमा चाहिँ तपाईँ के छ?
भएन। यो नजिक बस्छ नि उहाँहरूले। हेर्नुहोस्, यहाँ धेरै मान्छे सपना मल्ल प्रधान न्यायाधीश नियुक्त भएको हल्ला चलाउँदै थिए। त्यो एउटा फुलको नामबाट आउने अहिले रासपाको गोदी मिडिया बनाएर रहेछ। त्यो भाइ केटोले पनि अब मनग्गै पैसा कमाएको होला, पढे लेखेको छैन, सञ्चारकर्मको अनुभव छैन, उसले पनि स्ट्याटस ठोकिसकेछ प्रधान न्यायाधीश सपना मल्ल प्रधान भनेर। अनि हाम्रो महेश बस्नेतज्यूले पनि लेख्नुभयो, पछि त्यो डिलिट गर्नुभयो। मलाई पनि 4:30-5 बजीसम्म चाहिँ सपना मल्ललाई अलमोस्ट नियुक्त गर्छन् भन्ने कुरा नै आएको थियो कि तिलक प्रसाद श्रेष्ठलाई गर्नुहुन्छ, वरीयता भङ्ग गर्दैनन्।
हो हो हो, अहिले वरीयताको एक नम्बरमा उहाँ नै भएको कारणले
तर मैले तपाईँहरूसँग भने या कोसँग यो अध्यादेश ल्याउनुको माने के हो त? यत्रो मेहनत गरेर पापड बेलेका छन्, सपना मल्लले ल्याउन त अध्यादेश ल्याएको होइन संवैधानिक परिषद सम्बन्धी, यो पक्कै पनि केही गर्नकै लागि ल्याएको हो। हेरिरहनु होला, तिलक नभए पनि अरू कसैलाई ल्याउँछन्, सपनाजीलाई ल्याउँदैनन् भनेर मैले भनेकै थिएँ, नभन्दै त्यस्तै भयो।
हजुर। जस्तै नि यसैमा तपाईँको यो अध्यादेशकै विषयमा पनि जसरी योभन्दा अगाडि राजनीतिक नियुक्ति भनिएकाहरू अथवा राजनीतिक क्षेत्रबाट चाहिँ नियुक्ति पाएकाहरूलाई चाहिँ अहिले अध्यादेश मार्फत सबैलाई हटाइयो होइन। अब फेरि तपाईँको कसरी यिनीहरूले नियुक्ति गर्छ भन्ने जिज्ञासा रह्यो क्या। अब तपाईँको लोकसेवा भेडाएर ल्याउने हो कि जस्तै प्रज्ञा प्रतिष्ठानको कुलपति होइन, नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति, तपाईँको त्रिभुवन विश्वविद्यालयको कुलपति, त्यस्तै यस्तै एवं धेरै धेरै छ नि त होइन राजनीति नियुक्ति पाएको अरू अरू, त्यो उदाहरण मात्रै दिएँ मैले। उहाँहरूलाई फेरि लोकसेवा भेडाएर ल्याउने हो कि अथवा तपाईँको प्रतिस्पर्धा गराउने हो कि अथवा तपाईँको फेरि रासपाले मान्छे त्यो खटाएर नियुक्ति गर्ने हो कि रासपाले नियुक्ति गर्दा चाहिँ राजनीतिक नियुक्ति नहुने, तपाईँको अरू पार्टीको सरकारले गरेको नियुक्ति थियो राजनीतिक नियुक्ति हुने हो कि के हो यो?
कुरा यस्तो, अङ्ग्रेजीमा टोटालिटेरियन थट भन्छ, नेपालीमा सर्वसत्तावादी सोच भन्छ। निर्वाचित मानिसहरू पनि हिटलर बन्न सक्छ, फ्रान्को बन्न सक्छ, बेनिटो मुसोलिनी बन्न सक्छ। सत्ता कब्जा गरेर सैन्य तागत मार्फत राज्य सत्तामा सम्पूर्ण पकड जमाउनेहरू पनि कहिलेकाहीँ डेमोक्रेटिक हुन सक्छन् बरु, तर मुसोलिनी वा हिटलरले पनि चुनाव जितेरै फाँसीवादी वा नाजीवादी भएका हुन्। यहाँनिर बालेन शाहज्यूको सत्ता सञ्चालन को छाटकाट हेर्दाखेरि, रासपाको मुड हेर्दाखेरि उहाँहरू अधिनायकवादतर्फ अगाडि बढिरहनु भएको छ। सर्वसत्तावादी तरिकाले सम्पूर्ण सत्ता कब्जा गर्ने माओवादीको अधुरो मिसन फत्ते गर्न अगाडि बढ्नु भएको छ। मलाई यस्तो लाग्छ कि प्रजातान्त्रिक चरित्र गुमाएको रासपा माओवादी टू हो। किनभने अहिले तपाईँ हेर्नुहोस्, तपाईँको सबैभन्दा ठुलो योग्यता प्रथम नागरिक हुन यो देशमा हामी सबै अहिले दोस्रो तेस्रो दर्जाको राणाहरूले एबिसी भन्थे नि, उहाँहरू एक क्लासको नागरिक, उहाँहरू जुनसुकै कार्य जहाँ जाँदा पनि रासपा भन्ने बित्तिकै विशेष छुट हुने, अझ त्यसमा जेन्जीको लेपन लाग्यो कि तपाईँलाई विशेष छुट हुने। यदि मैले पाएको सूचना गलत होइन भने अहिले मन्त्रालय विभाग सबै ठाउँमा सुशीला कार्कीको सरकार बनेदेखि अहिलेसम्म खामहरूको चाङ छ, उनीहरूका मान्छेलाई अब नगद चन्दा नगद पुरस्कार के के वितरण गर्नु छ। हिजोभन्दा ज्यादा भ्रष्टाचार छ, तर त्यो चाहिँ कस्तो भने एकद्वार जस्तो पञ्चायतको भ्रष्टाचार तपाईँले देख्नुहुन्न थियो कि, किनभने पञ्चायत एक दलीय सिस्टम थियो नि, राजा महाराजाको आसेपासे जो भयो त्यसले खान्थ्यो, अरूले पाउँदैन थियो। बहुदलमा हल्ला किन भयो लोकतन्त्रमा भने सबै जान्थे। अब अहिले मन्त्रालयमा त्यही जान्छ, काम लिएर त्यही जान्छ, के सीमित सांसद बाहेक अरूको त के पहुँच छ र? सम्पूर्ण रूपमा उहाँहरूले सत्ता कब्जा गर्नुभएको छ। अब यही आधारमा हेर्ने हो भने उहाँहरूले सैनिक नेतृत्व पनि आफू अनुकूलको ल्याउनुहुन्छ। जनरलहरूमा पनि लेफ्टिनेन्ट जनरलको सिनियर पोस्टलाई सेनापति बनाउनुपर्छ। अब उहाँहरूले भोलि मेजर जनरलबाट ल्याइदिनु बेर छैन, लेफ्टिनेन्ट दुईजना हुन्छन्, त्यसमा पनि तपाईँको जुनियरलाई ल्याइदिनु बेर छैन। सबै ठाउँमा यो गर्दै सम्पूर्ण हिसाबले देशलाई राष्ट्रपामय बनाउने अनि सम्पूर्ण सत्ता कब्जा गरेपछि आफ्नो मानसिकता अनुसार, मनस्थिति अनुसार, अनि त्यसपछि अब उहाँहरूको पारको अर्को निशाना म देख्दैछु सञ्चार माध्यम हुँदैछ। अब उहाँहरूले सञ्चार माध्यममा खास गरी सोसियल मिडिया जसलाई भर्याङ बनाएर उहाँहरू सत्तामा पुग्नुभयो, अब सबभन्दा ठुलो प्रहार सोसियल मिडियालाई हुँदैछ। किनभने कान्तिपुरको साउजीको छोरो को योजना भनेको सोसियल मिडिया सक्ने, त्यसपछि कर्पोरेट मिडियालाई फेरि एकचोटि स्थापित गर्ने। कैलाश सिरैयाका छोरो जो अहिले बालेनजीको पार्टनर हुनुहुन्छ, सुन्दैछु काठमाडौँको मेयरमा तयारी गर्दै हुनुहुन्छ। अब हिजो नेपो बेबी भनेर जो जो कहलाएका थिए तिनीहरू नै तपाईँको फ्रन्ट लाइनमा आउँदैछन्। अब यहाँ कुरा गरौँ, सम्पूर्ण नियुक्ति एकै झड्कामा एउटै अध्यादेशले उहाँहरूले खारेज गर्नुभयो। अब ल्याउने मान्छे को? तपाईँको पहिलो योग्यता के हुनु पर्यो भने तपाईँ रासोपा निकट वा आत्मादेखि रासोपा हुनु पर्यो। तपाईँले यो नियुक्ति पाउने पहिलो योग्यता भनेको उहाँहरूले जान्नेलाई छान्ने भन्नुहुन्छ, म त देख्दैछु नजान्नेलाई छान्दै हुनुहुन्छ। अब हेर्नु, यो घानमा डाक्टर अच्युत वाग्ले जस्तो असाध्यै उच्च कोटिको उपकुलपति पर्नुभयो, प्रेम कुमार राई जस्तो योग्यतम अख्तियार प्रमुख पनि अब यो अध्यादेशको कारण मार्न पर्नुभयो। भनेपछि तपाईँलाई म एउटा कुरा भन्छु, अब तपाईँको पहिलो योग्यता लोयल्टी के हुनु पर्यो? रासोपावादी हुनु पर्यो तपाईँ। अब सबभन्दा हास्यास्पद कुरो त राजदूतको उहाँहरूले परीक्षा लिने रे। ल हेर्नुहोस्, काहीँ नभएको जात्रा हाँडी गाउँमा। यो परीक्षा अमेरिकामा पनि हुँदैन, युरोपमा पनि हुँदैन, भारतमा पनि हुँदैन, एकाध कुनै देशमा अभ्यास भएको भए छुट्टै कुरो। परीक्षा लिने भन्नाले ल म एकछिनको लागि कूटनीतिक सेवामा एकदम दक्ष छु, टपर छु युनिभर्सिटीको, मेरो केही कमी छैन, म फर्स्ट क्लास ढङ्गले परीक्षा दिएर निकाल्न सक्छु। मलाई राजदूत नियुक्त गर्न मिल्छ? मिल्दैन। किन मिल्दैन थाहा छ? म रासोपाको नीतिसँग सहमत छैन, उहाँको नीतिसँग मैले डिफर गर्छु। राजदूत भनेको को? राज्यको प्रतिनिधि। नेपालको, अमेरिकाको लागि नेपालको राजदूतले के कुरा गर्नुपर्छ भने सरकारको जुन फरेन पोलिसी छ त्यसलाई उसले एप्लाई गर्नुपर्छ। तपाईँलाई म स्पष्ट रूपमा भन्छु, ऊ सरकारको दूत हो। सरकारको दूत हुनको लागि परम्परागत रूपमा जसरी बरु यसमा यो भन्न सकिन्थ्यो कि त्यहाँ तपाईँको अब कोही करियरबाट जान्छन्, जस्तो परराष्ट्र मन्त्रालयबाट अलिकति नियुक्ति हुन्छ, त्यो कर्मचारी तन्त्रबाट आयो, रिटायर कर्मचारी ल्याउँछन्, त्यसमा पनि लोयल्टी हेर्छन्, सरकारको नजिक छ कि छैन त्यो हेरिन्छ। जस्तो अमृत कुमार राईजी संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि हुनुभयो, राजदूत पनि हुनुभयो, उहाँ करियरबाट आउनुभयो, उहाँको हकमा राजनीतिक लेपन लगाउँछन् लगाउँदैनन् थाहा छैन, भोलि उनीहरूले केपी ओलीको पालामा नियुक्त भएको केपी ओली निकट भनिदिन सक्छन्। तर यसले के गर्छ भने योग्यतम व्यक्तिलाई अराजनीतिक ढङ्गले नियुक्त गर्दाखेरि योग्यतम त छ, तर अराजनीतिक ढङ्गले गर्यो भने सरकार आफै मार्न पर्छ। भोलि परीक्षा लिएर उत्तीर्ण हुने मान्छे, मानौ उहाँहरूको विधिअनुसार उत्कृष्ट हुने मान्छे, ल डाक्टर अच्युत वाग्लेले निकालिदिनुहुन्छ, म तपाईँलाई सिधै भनिदिन्छु, अहिले डाक्टर अच्युत वाग्लेले ट्युसन पढाइदिनुहुन्छ यो स्वर्णिम वाग्लेलाई कूटनीतिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा। अब उहाँले निकाल्नु भयो भने नियुक्त गर्ने कि नगर्ने, जबकि अच्युत वाग्ले भनेको उहाँहरूको नीतिसँग आनकातान फरक हुनुहुन्छ भन्ने बित्तिकै यो एउटा बचकना। दोस्रो, उहाँहरूले गर्न खोजेको कुरा मैले के देखिरहेको छु भने ब्युरोक्रेसी। अब उहाँहरूले आफू अनुकूलको सचिव ल्याउने, आफू अनुकूलको सिडिओ लाने, कर्मचारी सरकार बढामा त आफ्नो हात जगन्नाथ गर्नुहुन्छ। अब जहाँसम्म यो अध्यादेशहरू विधेयकलाई छलेर संसदमा छलेर संसदमा पङ्गु बनाएर उहाँहरूले अध्यादेश राज गर्न खोज्नु भएको छ। लोकतन्त्र त कोमामा पुगिसक्यो, खरी झरेको मादल जस्तो भएको छ अहिले सङ्घीयता पनि अब बच्दै बच्दैन, काम नै गर्दैन, करको बोझमा जनतालाई हाल्ने, सुकुम्बासीको उठीबास लगाउने, डोजर नचला है भनेको छ अदालतले, उहाँहरू बाँकेमा गएर डोजर चलाउनुहुन्छ। अब सुन्दैछु अदालतलाई फेरि अर्को स्टे अर्डर लिएर उहाँहरू डोजर चलाउँदै हुनुहुन्छ। नजाने यो सुकुम्बासी गरिबहरूप्रति उहाँहरूको कुन जन्मको शत्रुता निकाल्दै हुनुहुन्छ। अब कुरा गरौँ रुबी कुमारी ठाकुरको भूमिकाको बारेमा, अलिकति मैले यसलाई एक्सप्लान गर्छु। हेर्नुहोस्, मैले बधाई दिँदा पनि अमिलो मनले दिएको थिएँ कि मेरो मनमा के लागिरहेको थियो भने यी नानी बचकना छ राजनीतिक हिसाबले, राजनीतिक हिसाबले लगभग निरक्षर छिन्। यिनले चाबेलबाट सिंहदरबारको बाटो पहिल्याउँदिनन्, राम्रोसँग नेपाली बोल्दिनन्, फेरि हेपेको होइन है, उत्पीडित ठाकुरको छोरी हुन्। मान्छे अब हर्क साम्पाङज्यूलाई पूजा नै गर्छिन्, देवत्वकरण नै गरेका छिन्, हँसिली छिन्, अब रिसेप्सनिस्ट हुन्। पढ्न त अब अहिले जम्मै बच्चाले पढ्छन् नि, ब्याचलर गर्छन्, मास्टर्स गर्छन्, तर राजनीतिक रूपमा साह्रै कच्चा छिन्। लौ के कसो हो, सांसद त बनाइहाले, उपसभामुख जस्तो गरिमामय पदमा लानुभयो, भोलि के कसो पो हुन्छ भन्ठाने हो। मैले तपाईँलाई यो चिन्ता पनि जताएको थिएँ, चिन्ता पनि जनाएको थिएँ। अब किनभने उहाँको पनि बाध्यता पऱ्यो क्या। हर्क साम्पाङज्यूलाई उपसभामुख पोल्टामा आयो। अब यो बालेनजीहरूको स्ट्राटेजी रहेछ, उहाँ ठाकुरजीलाई ल्याउने होइन, उहाँहरूको रणनीति अन्तर्गत काम भएर रहेछ। यसले दुईवटा काम गर्न खोज्नुभयो, एउटा श्रम संस्कृतिको सांसद घटाउने, दोस्रो उहाँलाई अर्को महावीर पुन बनाउने। अहिले महावीर पुन रासोपा बाहिरको रासोपा हो कि, यो विषयमा पनि अहिले म चर्चा गरौँला। उहाँको बहुतै घटिया भूमिका अहिले देखिया छ, खास गरी हर्क साम्पाङज्यूलाई कमजोर बनाउने गरी उहाँलाई प्रयोग गरिएको छ। जनजाति भर्सेस जनजाति हुँदो रहेछ नि त, राज्यले त कन्सपिरेसी थ्योरी युज गर्छ, अनि आइरन कट्स आइरनको नीति। अब रुबी कुमारी ठाकुरको सवालमा हेर्नुहोस्, हर्क साम्पाङज्यूले ठुलो छाती बनाउनु भयो। अक्सर राजनीति गर्ने मान्छेहरू आफूभन्दा ठुलो प्रोटोकलमा पुगेको देख्न चाहँदैनन्। उहाँले 7 जना सांसदको बिचबाट सबैभन्दा कनिष्ठ जुनियर, सबभन्दा कम राजनीतिक क्षमता भएकी ती बहिनी नानीलाई राजनीतिक दुधे बालिका जस्ती थिइन्, एक दिन पनि राजनीतिक नगरेको, संसद नबुझेको, संसदीय कानुन नबुझेको ती बहिनी नानीलाई कत्रो ठुलो राईको छाती हेर्नुहोस् त, किराँतीहरू त्यसै कहलिएका छैनन् के। त्यो ठाउँमा अरू भइदिए भए इभन बालेनजीले आफूभन्दा ठुलो प्रोटोकलमा लानुहुन्न थियो। जे जे भए पनि त हर्क साम्पाङज्यू चाहिँ विपक्षी दलको नेता हुनाले उहाँ मन्त्री सोसरा हुनुभयो, तर अरू साथीहरूले त नमस्कारै गर्नुपर्ने पद हो नि त त्यो। त्यो पदमा अब आरएन राई थिए, ध्रुव राईहरू थिए, अरू साथीहरू थिए, सबैलाई थानको मानको पूर्ण। अब हेर्नुहोस्, उपसभामुख पुरुष पाउँथ्यो भने उपयुक्त व्यक्ति ध्रुवजी, आरएन भाइ सबै हुनुहुन्थ्यो त्यहाँ। तर अब भाग्यले साथ दियो, अब चाहिने महिला नै अनि फरक समुदाय चाहिने, त्यो हिसाबले उनी गइन्। अब सायद अब लिङ्ग
होइन, उनको पछिबाट के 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 स्ट्याटसहरूमा आइरहेको थियो कि
म भन्दैछु, त्यो आपत्तिजनक छ, त्यो गलत छ, त्यो उनले नबुझेको हो या बुझ पचाएको हो, त्यो उनको कुरा हो।
होइन, उनी राजनीति नबुझेको हुनसक्छ, किनभने राजनीतिक नलेज नभएको होइन, यहाँ सामान्य तरिकाले गाउँघरमा जीवन बिताइरहेको त्यो मान्छे एक्कासी तपाईँको राज्यको चाहिँ यति ठुलो चाहिँ ओहदामा पुग्दाखेरि उनले त्यो तपाईँको नबुझेर नसकेर पनि हुनसक्छ त्यस्तो चाहिँ।
यस्तो हो, मैले पाएको सूचना झुटो होइन भने उनी यो उपसभामुखको कार्यकाल गुजारेपछि रासोपा हुँदैछिन्, रासोपा हुँदैछिन्। त्यसकारण उपयुक्त र बुद्धिमानी कुरा यही हुनेछ कि ती बहिनी पहिला जे थिइन् त्यही रूपमा फर्किँदा उनी आफ्नै पेसामा सन्तुष्ट हुन्। सबैभन्दा राम्रो कुरा राजनीति गर्ने मान्छेले नि तपाईँलाई आइजी से हवलदार बनादिए, हवलदार से आइजी बनादिए, दुवै हुन्छ है। हिरोलाई जिरो, जिरोलाई हिरो बनाउँछ नि। फेरि राजनीति गर्ने मान्छेले शक्तिको पनि खेल खेल्नुपर्छ। जसरी एउटा तान्त्रिकले मसान साधना गर्नेले वीर मसान ज्यानलाई जोखिममा राखेर पनि खेलाउँछ नि, वीर मसान खेलाउँदाखेरि वीरले खाइदिन सक्छ, तर उसले वीर मसान खेलाउँछ, किनभने त्यो शक्तिको खेल हो। यहाँनिर हर्क साम्पाङज्यूले साँच्चै अब उहाँलाई च्यालेन्ज गरिरहेछन् अहिले केही कुशोले, लु है भित्र गएर चाहिँ साटक सुटुक मिलेमत्तो गर्ने, सपनाको सट्टा मनोजलाई ल्याउँदा, मनोज शर्माज्यूलाई ल्याउँदा हुन्छ भनेर सम्झौता गर्ने, अनि रवि सविसँग टेलिफोन पनि गर्ने, भित्र चोचोमोचो मिलाउने, बाहिर यसो विरोधको निम्ति विरोध गरेर प्रतिपक्ष देखिन खोज्या हो। नभए रुबी कुमारी ठाकुरले हर्क साम्पाङले भने सबै मान्छिन्, अब कुनै जादु टुना चलाउनै पर्दैन। फेरि अर्को कुरो, भलै उनी पार्टीको सदस्य छैनन् तर टेलिफोन हुनसक्छ, प्रभाव पर्न सक्छ। हर्क साम्पाङज्यूले बढी बठ्याइ गर्नु हो भनेर उहाँलाई घटिया आरोप लगाउनेलाई पनि मुखभरिको जवाफ दिने हो भने चाहिँ एउटा काम गर्न सकिन्छ। त्यो एउटा काम के हो भने, हुन त नैतिक पतन भएर ढाका कुमारलाई हटाएको भनियो।
के काम हो?
अब त्यहाँभित्र वास्तवमा त्यो दुर्गा प्रसाईसँग पैसा माग्ने अनि पैसाको कारोबार हुने, सांसद बन्न मन्त्री बन्न पैसा सुटकेसको कारोबार हुँदो रहेछ त्यो पार्टीमा। अनि त्यसपछि त्यहाँ कोर टिमको नाउँमा चोर टिम सक्रिय रहेछन्। भलै अब त्यसमा फेरि ढाका कुमार पनि देखिएको हुनाले ढाका कुमारलाई समानुपातिक सांसदबाट फिर्ता बोलाएर विद्यावासिनी कंसाकारलाई सांसद बनाएको नजिर छ। यो नजिर प्रयोग गरेर श्रम संस्कृतिले रुबी कुमारी ठाकुरलाई सांसदबाट फिर्ता बोलाउन सक्छ। फिर्ता बोलाएर फिल इन the blanks तुरुन्तै त्योभन्दा तल रहेको कुनै मधेसी पात्र जस्तो महिला नै पठाउनु पर्ने हुन्छ, मधेसी नै पठाउनु पर्ला, के कसो छ, अर्को पात्र पठाएर फिल इन the blanks गरेर उपसभामुख पाए पनि नपाए पनि केही फरक पर्दैन, किनभने हुँदो रहेछ त।
अर्को पठाउँ।
उपसभामुखको कारण आज हर्क साम्पाङको शिरको टोपी खसेन, बेइज्जत भएन, एउटा त्यत्रो प्रतिष्ठित ठाउँमा पुऱ्याएको। ल हेर्नुहोस्, आङदम्बेजी राजनीतिक रूपमा खारिएको परिपक्व मान्छे, भीष्मराज आङदम्बे भनेर लड्तर मान्छे होइन, उहाँ काङ्ग्रेसको संसदीय दलको नेता, उपयुक्त व्यक्तिको रूपमा बन्नुभयो, एकदमै बधाई छ उहाँलाई, असल मान्छे। निकेश राई र भीष्मराज आङदम्बे एक्सिलेन्ट। हेर्नुहोस्, अब निकेश पनि आफ्नो भूमिकामा हुनुहुन्छ होइन, तपाईँको भीष्मराजले सन्तुलित भूमिका खेल्नुभयो, नारायण दाहालले खेल्नुभयो, नेता विपक्षीको दलको तर्फबाट प्रतिनिधित्व। अनि त्यसो भए त सभामुख पनि त निष्पक्ष होला नि, अनि रासोपाको लागि किन भूमिका खेल्या त? उनले किन फरक मत राखेनन्? राजनीतिक त हुँदो रहेछ नि त त्यहाँ। डिपी अर्याल हिजो उपसभापति थिए, आज त केही होइन भनेर उनले यो त चाहिँ नेपालको संविधानलाई अङ्गभङ्ग गर्ने कुरा हो, न्यायालयलाई यसले छेदविच्छेद बनाउँछ भनेर डिफर गर्न सक्थे नि, गरेनन् नि, किनकि उनी रासोपा थिए र भोलि पनि रासोपामा आउँछन्। अब यी नानी भोलि श्रम संस्कृतिमा नआउने गरी राजनीतिक त गर्नु पर्थ्यो होला नि। सभामुख त तपाईँको रामचन्द्र पौडेल पनि भयो नि, पछि राजनीतिकमा आएनन्, उप प्रधानमन्त्री भएनन्, अहिले राष्ट्रपति भएनन्। हो, राष्ट्रपति वा विद्यादेवी भण्डारीज्यूले त राष्ट्रिय राजनीतिकमा डेब्यू गर्नुभयो फेरि भने यी बहिनीले जाना जान सेटिङमा कुनै कारणले बालेन शाहको बी टिम भएर भूमिका निर्वाह गर्दा आज कस्तो मान्छेलाई चाहिँ उपसभामुख बनाएछ भन्ने आरोप पनि लाग्यो। दोस्रो, भित्रभित्रै सेटिङ गर्ने, बाहिर ठुला कुरा गर्ने भन्ने शङ्काको सुविधा पनि कुसुलेहरूले धतुरेहरूले लिए। त्यसकारण मेरो विचारमा चाहिँ साँच्चै आफ्नो शक्ति नै राजनीतिकमा देखाउने हो भने नाथे एक ठान उपसभामुख कुनै कार्यकारी पद पनि होइन, केही होइन। यो बालेनजीहरूको राजनीतिक नैतिकता छ भने उहाँले उपसभामुखलाई सांसदबाट खारेज गर्दाखेरि जुन पात्र फेरि सांसद बन्दैछ त्यसलाई त्यही पदमा ल्याउन सक्नुभयो भने चाहिँ उहाँलाई राजनीतिक मानौला, होइन भने यहाँनिर हर्क साम्पाङलाई रुबी कुमारी ठाकुरको कारण घाटै घाटा मात्र छ।
अब अर्को कुरो, पूर्व प्रधानमन्त्री तथा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बालेन शाहसँग रिसाउनुको कारण चाहिँ के हो? धेरै रिसाएको देखिरहेको छ।
कारण छ, उहाँले इच्छाएको भावी प्रधान न्यायाधीश सपना मल्ल प्रधान, उहाँ अलिक फेमिनिस्ट पनि हुनुहुँदो रहेछ। उहाँले भनेको
त्यति मात्रै हो कि अरू पनि छ कारण?
जस्तो तपाईँले केही सुराग पाउनु भएको छ,
म त्यस्तो पाएको छैन, तर केही त्यही छ कि भन्ने कुरो
प्रधान न्यायाधीश पनि हुनुभयो नि त।
हो।
प्रधान न्यायाधीश भएको हुनाले पक्कै पनि भावी अनिष्ट उहाँले देख्नु भएको छ न्याय क्षेत्रमा। यहाँभन्दा बढी नभनौँ, फेरि अब हामीले एउटा लिमिट क्रस गर्दा तपाईँ हामीले नि दुःख पाउँछौँ, कन्टेम्प अफ कोर्ट गर्दैलान् के होला होइन। हामीले त मनोज शर्माज्यूलाई हार्दिक बधाई शुभकामना दिनुपर्छ।
होइन, तपाईँको बालेन शाहको राज्य सञ्चालन कार्यविधि कार्यशैलीप्रति पनि रुष्ट हो कि त्यो तपाईँको यो प्रधान न्यायाधीश नियुक्तिमा मात्रै रुष्ट हो कि भन्ने के एउटा अनुमान।
होइन, अब उहाँहरू सबै डिप स्टेटको वरिपरि घुम्ने व्यक्ति हो। हेर्नुहोस्, फ्रेङ्क भन्नुपर्छ, सुशीला कार्कीलाई जुन शक्ति केन्द्रले त्यो ठाउँमा पुऱ्यायो,
अनि हिजोको दिनमा त जसरी तपाईँको जेनजी आन्दोलनको पेरिफेरीमा त उहाँहरू निकै नजिक देखिनुहुन्थ्यो होइन, एकअर्कालाई आमा भनेर सम्बोधन गर्ने, बोल्ने, भेट्ने त्यो कुरा भइरहन्थ्यो।
राष्ट्रिय आमा भनेकै हो नि, अस्ति पनि बधाई दिया हो नि बालेनले।
हो हो
यस्तो हो खै त सुशीला कार्कीले सुकुम्बासीको हरिबिजोगमा एउटा स्टेटमेन्ट निकालेको छैन, अन्य कुराहरूमा डिफर छैन भन्ने बित्तिकै यो एउटा इस्युमा राय बजाएको, सम्भवतः उहाँ अति फेमिनिस्ट हुनुहुन्छ। एउटा प्रधान न्यायाधीश भइसकेको व्यक्ति जेन्डर कन्सियस हुनु त राम्रो हो, तर अति फेमिनिस्ट हुनु भएन, अति नारीवादी हुनुभयो। सिमोन बेवारको the second सेक्समा चाहिँ नारीवादी हुने योग्यता तय गरेको छ, त्यो योग्यतामा उहाँ पनि पर्नुभयो। अब उहाँले के भनिदिनु भयो भने आदि आकाश 1.5 करोडहरूको सपनालाई भत्ताभुङ्ग बनाउनु भयो भन्नुभयो। सपना मल्ल प्रधान 1.5 करोडको मात्रै सपनाको र भरोसाको पात्र हुनुहुन्न थियो, 3 करोडको हुनुपर्थ्यो, हुन सक्ने सम्भावना हो। अब यहाँनिर उहाँ अलिक बढी दोस्रो महिला प्रधान न्यायाधीशमा जोड गरिरहनु भएको छ। उहाँलाई चाहिँ सायद यो वरीयता बेच्दाखेरि भोलि न्याय क्षेत्रमा आउने हलचल उहाँले ख्याल गर्नुभएको छ, किनभने अहिले तपाईँले देखिरहनु भएको छ पहिलो नम्बरमा रहेको सपना मल्ल प्रधान, दोस्रो नम्बरमा रहेको कुमार रेग्मी, तेस्रो नम्बरमा रहेको नकुल सुवेदी, चौथो नम्बरमा मनोजजी हुनुहुन्थ्यो, उहाँ आउनुभयो। र अब हरि फुयाल बाहेक यी चारजना नै अवकाश हुने भए भन्नाले अब रासोपाले चाहेको निर्णय गर्न सक्छ भन्ने कुरा अहिले मार्केटमा छ।
यही आधारमा अब उच्च न्यायालयमा पनि, उच्च अदालतमा पनि यही ढङ्गले राजनीतिक मतलब न्यायाधीशहरूको नियुक्ति होला। र उहाँहरूले त मैले भनिहालेँ तपाईँलाई, अब मान्छेहरू हेर्नुहोस् अल्पज्ञान भयङ्कर, योभन्दा अलिकति फरक प्रसङ्गमा एकछिनपछि म आउँछु, तपाईँले यो सम्झिनु होला। यो लिपुलेकलाई ट्रान्जिट पोइन्ट बनाएर मानसरोवर कैलाशमा यात्रा गर्नको लागि भारतले एकपक्षीय रूपमा त्यसलाई घोषणा गरेको थियो। त्यसको बारेमा एउटा डिप्लोमेटिक नोट पठाएँ भनेर राज्यमा बालेन शाहले मोहित बनाएका छन्, कठैबाट हाम्रो बुद्धि। त्यो त एउटा प्रथम पाइला, त्यो ठाउँमा जो भए पनि त्यही गर्थे, तपाईँ भए पनि गर्नुहुन्थ्यो, म भए पनि, नगरेको भए चाहिँ आपत्ति हुन्थ्यो। केही नहुनुभन्दा कुन्नी के जाति मामा जाति भने जस्तो, त्यो त एउटा पाइला हो, 1000 माइलको यात्रामा एक पाइला उठाएको
त्यो त उनले कर्तव्य निभाएका हुन्।
सामान्य औपचारिकता, झारा टार्ने। अब यही कुरो गरौँ न ल। अब हेर्नुहोस्, हामी मदमस्त छौँ बालेन मेनियामा। आहा, बालेनले डिप्लोमेटिक नोट पठाए। अरे सुशील कोइरालाले त डिप्लोमेटिक नोट पठाएर कूटनीतिक पहल गरेर त्यो क्षेत्रमा त्यही बेलामा 71 सालमा घोषणा भएको थियो ट्रान्जिट पोइन्टको। कमसेकम सुशील कोइरालाले तत्कालीन भारतको लागि नेपालको राजदूतलाई दिल्लीमा पठाएर त्यहाँ प्रधानमन्त्रीसँग भेटघाट गरेर, त्यतिखेर मनमोहन सिंह प्रधानमन्त्री थिए, कूटनीतिक कदम चालेर त्यहाँ त्यतिखेरको ट्रान्जिट पोइन्ट खारेज गरायो नि त। त्यो त राम्रो कुरो। केपी शर्मा ओलीज्यूले अस्ति भर्खर तपाईँलाई याद छ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर तपाईँहरूले हाम्रो चुच्चे नक्सामा समेटिएको क्षेत्रमा ट्रान्जिट पोइन्ट नबनाउनु भनेर प्रेसिडेन्ट सी जिनपिङलाई कन्भिन्स गरे। अब बालेन शाहको ठाउँमा हर्क साम्पाङ भइदिए भए के गर्न सक्नुहुन्थ्यो, हामी भइदिए भए के गर्थ्यौँ भने, अब यो अलिकति पानी पनि पऱ्यो, तपाईँहरूले छोपछाप गरेर पनि गर्नुहोला। हामी भइदिएको भए हामी के गर्थ्यौँ भने, पहिलो कुरो त तपाईँले युएनको जनरल एसेम्ब्लीमा अब महासभा बस्दैछ नि, हो त्यो महासभामा चाहिँ एउटा स्पेसल रेजोल्युसन पास गर्नुपर्छ। अमेरिकी library of Congress, British library, नेपालको लाइब्रेरी, अनि 2015 सालमा त्यहाँ भएको जनगणना भैरव विशालहरूले गरेका छन् नि त, ती सबै नजिरको आधारमा युनाइटेड नेसनमा हामीले हाम्रो प्रमाण प्रस्तुत गरेर भिटो पावरयुक्त देश रुस वा चीनले अनुमोदन गरेमा जिन्दगीभरि अरू लाखौँ वर्षसम्म कहिल्यै पनि भारतले त्यहाँ आँखा चम्काउन र हात लम्काउन सक्दैन थियो। उहाँहरू त्यो गर्नुहुन्न। दोस्रो, ए बाबा त्यो त नेपालको सरहद हो, नेपालको भूमि हो, त्यहाँ तपाईँले आफ्नो सेना राख्न, प्रहरी राख्न किन चुक्नुभयो? हो त्यो नराखेर जनतालाई भ्रम छर्ने, त्यहाँ प्रशासनिक इकाइ स्थापना गर्नु पर्दैन, त्यो नगर्ने काम गर्नुभयो उहाँहरूले। तेस्रो कुरो भनेको भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिने, चित्त नबुझेमा भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेजले जस्तै पर्सना नन ग्राटा लगाएर भने पनि भारतीय राजदूतलाई यहाँबाट फिर्ता पठाउनु पर्थ्यो। भन्दा यो काम नगर्ने अनि जनतालाई आँखामा छारो हाल्ने। अब हेर्नु त, हेर्दा हेर्दै भारतीय सेनाको बुट र बन्दुक त्यहाँ बजारिने भयो। भन्नाले यी सब कुराहरू के को लागि, यी सब रकमी कामहरू के को लागि भन्दा जनतालाई भ्रमित पार्न। त्यसकारण आज पनि म के भन्छु भने बालेन शाहलाई देशको माया छैन। उहाँ सुशासनमा पनि चुक्नु भएको छ, राष्ट्रियताको कुरोमा पनि चुक्नु भएको छ। उहाँले इतिहासमै सबभन्दा ठुलो गडबडी गरिब सुकुम्बासीको उठीबास लगाउनु भएको छ, उनीहरूको सपना भत्ताभङ्ग बनाउनु भएको छ, उनीहरूको भविष्य बर्बाद बनाउनु भएको छ। र बालेन शाहको भोलि हेर्नुहोस्, यो देशले त्यस्तै पऱ्यो भने चुनाव नदेख्न सक्छ। 10-20 हजार मान्छे उठेर जसरी सत्ता कब्जा भयो नि, भोलि लाखौँ मान्छे उठेर, मान्नुहोस् भोलि लाखौँ लाख जनता उठेर जो कोहीलाई प्रधानमन्त्री बनाउन सक्ने रहेछ नि, जो कोहीलाई राष्ट्रपति बनाउन सक्ने रहेछ नि, नारायण आवश्यक पऱ्यो भने राजालाई लगेर सिपेज लगाइदिन सक्ने रहेछ नि, हर्क साम्पाङलाई प्रधानमन्त्री बनाइदिन सक्ने रहेछ, तपाईँलाई सञ्चार मन्त्री बनाउन सक्ने रहेछ। एउटा पिउँसो बन्दा तपाईँ बन्न सक्नुहुन्छ? सक्नुहुन्न। म जस्तो मान्छे तपाईँ जस्ता मान्छेलाई प्रधानमन्त्री बनाउन सक्ने रहेछ नि त। भन्नाले एउटा अब जनविद्रोहलाई, क्रान्तिलाई यो सरकारले निम्त्यायो। अब सुकुम्बासीहरू यो तालले तपाईँको चुपचाप बस्ने देख्दिनँ, गाउँ गाउँ बस्ती बस्तीबाट विद्रोह भएको छ। अनि एउटा लेटेस्ट कुरो, पानी परिरहेछ, रसियाले नेपालमा 4 अर्बको 5 अर्बको लगानीमा, याद गर्नुहोस् है, 5 अर्बको लगानीमा हस्पिटल दुईवटा क्यान्सर हस्पिटल खोलिदिने, अनि पोखरादेखि रिडीसम्म सडक बनाइदिने 5 लेनको, अनि विद्युतीय रेलमार्ग बनाइदिने सब प्रस्ताव लिएर आएछ अनुदानको रूपमा। हिजो अनलाइन खबर हेर्नु त, तपाईँले हेर्नु त, यो परराष्ट्र मन्त्रीले, यो सरकारले यो देशको विकास चाहेको छैन, रसियाले सित्तै बनाउन चाहेको त्यो प्रोजेक्ट। अब हर्क साम्पाङले पार्लियामेन्टमा यो कुरा उठाउनुपर्छ, परराष्ट्र मन्त्रालय अन्तर्गत एग्री गर्नुपर्ने। अहिले लगेर केपी शर्मा ओलीज्यूले त्यतिखेर तत्कालीन राष्ट्रिय सभाको अध्यक्षज्यूले सहमति गरेर आउनुभयो आफ्नो काउन्टर पार्टसँग। अहिले रसियाले तागेता गरेको गरेछ, राजदूतले भनिरहनु भएको छ 10 अर्ब डलरको प्रोजेक्टमा तपाईँहरूलाई विद्युतीय रेल बनाइदिन्छौँ, पूर्व पश्चिम रेल स्थापना गरिदिन्छौँ, रिडीसम्मको सडक बनाइदिन्छौँ, सिधा हवाई मार्ग स्थापित गरौँ, लाखौँ पर्यटक रसियाबाट नेपाल ल्याइदिन्छौँ। यो सरकार मान्दैन, किनभने रसिया र चाइनाको लगानी ल्याउन चाहँदैन बिआरआई अन्तर्गत पनि।
म अन्तिममा आउँछु सर। अब जस्तै अहिले राजसभाकै सांसद आशिका तामाङलाई सांसदबाट चाहिँ निलम्बन गर्न सक्ने, हटाउन सक्ने भन्ने एक प्रकारको सामाजिक सञ्जालमा चर्चा पनि उठेको देखिन्छ क्या, कसै कतैले चर्चा गरेको देखिन्छ। किनभने तपाईँको राजसभाभित्रकै केही कुरा चाहिँ बाहिर उनले बोली अथवा राजसभा पार्टी विपरीत उनले केही अभिव्यक्ति दिइन्, जस्तै सुकुम्बासी बस्तीको कुराहरू भयो, यो चाहिँ सांसदहरूलाई चाहिँ तपाईँको यो ट्रेनिङको विषयहरू लिएर होइन, यो 5 स्टारमै गर्ने हो भने चाहिँ नि पुरानो नयाँमा हामी के फरक रह्यौँ र भन्ने जस्ता अभिव्यक्तिहरू दिएको कारण त्यस्तै त्यस्तै केही अभिव्यक्ति कारण चाहिँ सांसदबाट फिर्ता बोलाउन सक्ने भन्ने एउटा सामाजिक सञ्जालको वृत्तमा चर्चा पनि चलेको देखिन्छ। यद्यपि यो ठुला ठुला जानकारहरूले त भनेको होइन, तर सामाजिक सञ्जाल प्रयोगकर्ताले त्यस्तो भनेको देखिन्छ। के छ यो विषयमा तपाईँसँग जानकारी यो चाहिँ?
अब उनी प्रत्यक्ष निर्वाचित सांसद हुन्, फिर्ता बोलाउँदैन, किनभने त्यहाँ चुनाव गर्नुपर्छ।
ए
समानुपातिक भए तान्थे, तर
पहिला ढाका कुमार चाहिँ समानुपातिक थियो।
समानुपातिक हो, समानुपातिकलाई फिर्ता बोलाउनु हुन त उनीहरूले राइट टु रिकल भनेका छन्, त्यसको लागि त संविधान संशोधन गर्नु पऱ्यो नि त।
ए ए भनेपछि संविधान संशोधन नभइकन प्रत्यक्ष निर्वाचित सांसदलाई चाहिँ सांसद पदबाट हटाउन मिल्दैन।
प्रत्यक्ष निर्वाचितलाई फौजदारी केस लाग्नु पर्यो, फौजदारी केस लाग्नु पर्यो, फौजदारी केस दर्ता भएपछि मात्रै पद निलम्बन हुन्छ।
ए
अब निलम्बन भए त्यो अवस्था भएको हुनाले उनी समानुपातिक होइनन्। तर भले उनी योग्यता क्षमताले राजनीतिक रूपमा बच्चा छिन्, उनी बचकना स्वभाव छ, जर्मनको पिआर हुन् होइन, उनको पृष्ठभूमि पनि सन्दिग्ध छ। त्यस्ता कति छन् कति छन्, उनी सांसद बन्न लायक होइनन् देश। तर उनले पछिल्लो समय एक दुईवटा कुरा चाहिँ ठिकै उठाइन् है, त्यो लोकलाजको लागि उठाइन् या साँच्चै हृदयबाट उठाइन् तिनले जानुन्। जस्तो उनले सुकुम्बासी बस्तीमा गइन्, हुन त मरेको मान्छेलाई भेटौँ भेटौँ भन्छन्, त्यो के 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 त्यो तपाईँको केही पनि जानेकी छैनन् होइन।
फोन नम्बर छ भन्ने हुन्छ होइन?
अब त्यो हुन त त्यो गृहमन्त्री भएको गुरुङ पनि हातमा टिओबीको टिब्बत ओरिजिन्स ब्लडको ट्याटु देखाउँदै हिँड्छन्, तिनले पनि नरहे देश नरहे नेपाली भन्छन्। यस्ता बचकना स्वभाव उनमा छ आशिका तामाङमा होइन। कृषि क्षेत्रको क्रान्ति सुधार भन्न जान्दिनन्, धेरै कुराहरू अपूर्णता छ, ल्याप्सेस छ। तर तिनको नियत चाहिँ अरूभन्दा कमसेकम महावीर पुनभन्दा चाहिँ अलिकति गतिलो लाग्यो है मलाई, अलिकति। त्यही कारणले उनलाई दच्काएको, हप्काएको, धम्की दिएको अवस्था हुनसक्छ होइन। तर सांसदबाट उनीहरूले चाहेर पनि किन फिर्ता ल्याउन सक्दैनन् भने उनलाई अब तत्काल फौजदारी केस लाग्ने अवस्था छैन, कि त उनलाई त्यही पार्टीभित्रै सेटिङ गरेर उनको पासपोर्टको अवस्था, उनको पिआरको अवस्था सार्वजनिक गरेर केस कसैबाट हाल्न लगाएर त्यो क्षेत्र खाली गर्न सक्छन्। तर त्यसो नगर्दा, किनभने अब एउटा कुरो तपाईँ ख्याल गर्नुहोस्, अब चुनाव सहज र स्वाभाविक रूपमा गरोस् त रासोपाले अहिले पाएको सिट संसदमै तपाईँको 60% भन्दा बढी गुमाउँछ। पूर्वमा तपाईँको हिजो पनि गम्भीर आशंका छ र फेयर इलेक्सन गरोस्, प्रदेश खर्रपै खाइदिन्छ श्रम संस्कृतिले, एक नम्बर पार्टी हुन्छ त्यहाँ। त्यसपछि नेकपा एमाले थर्डमा मात्रै यो आउँछ, यो तपाईँको रासोपा। त्यसकारण अब धादिङमा फेरि चुनाव गर्ने अवस्था ल्याएर चुनाव भयो भने त्यहाँ अब रासोपाले जित्दैन। त्यसकारण आशिकाभन्दा महावीरभन्दा आशिका मैले राम्रो किन भने अब अलिकति प्रसङ्ग आइगयो महावीर पुन्जीको, फेरि मलाई गाली गर्छन्, अब वैज्ञानिक भन्छन् कि उहाँले के चाहिँ त्यस्तो आविष्कार गर्नुभएछ पहिलो कुरो होइन। यहाँ ठुल्ठुला नास्टमा आबद्ध भएका वैज्ञानिक हल्ला नगरिकन बसेका छन्। अनि पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, आओ हे साथी हो ल किताब बेचौँ भनेर गीत गाउनुहुन्छ। उहाँलाई म बैगुनी सांसद भन्छु। आज महावीर पुन करोडौँको किताब बेच्न सफल हुनुभएको छ कसैको कारण भने हर्क साम्पाङको। पूर्वमा उहाँले किताब बिक्रीमा रेकर्ड कायम गर्नुभयो, कसको कारण थाहा छ? हर्क साम्पाङज्यूले कत्रो गाली गरे, के गरे, त्यसको बावजुद पनि जोखिम मोलेर सायद मलाई थाहा छैन, नगरपालिका उपमहानगरपालिकाको प्रमुखको हैसियतले दिलो ज्यान दिएर त्यसरी लाग्नुहुन्थ्यो हुँदैन थियो, तर उहाँले सफ्ट कर्नर राखिदिनु भयो, आफ्नो जोखिममा उहाँले करोडौँको किताब बिकाइदिनु भयो। यसो भनेर कि यी बुढाले गएर कृषि औजार कारखाना सुचारू गर्छन्, यिनले राष्ट्रियताको अडान लिन्छन्। भरे हुँदा हुँदा ए त्यो हर्क साम्पाङ र सुरेन्द्र केसीको बुद्धि नै छैन, तिनीहरूले केही बुझेकै छैनन्, के को देशको सिमाना हुन्छ, के को हो, देश बन्छ बिग्रिन्छ यहाँ उहाँ भन्दै अहिले त ए त्यो हर्केलाई गएर सोध्नु इकार उकार लगाएर पनि बोल्न थालेछन्। यी मान्छे चाहिँ कस्ता रहेछन् भने सुकुम्बासी बस्ती हट्यो, बिचरा गरिबहरू रोइरहेका छन्, हरिबिजोग छ, ए त्यो हुकुमबासी धेरै बसे गएर डोजर हान्यो, कुन ठुलो कुरा हो, हुकुमबासी खेदे हो, त्यहाँ सुकुम्बासी खेदिया छैन भन्छन्। अनि अहिले त उनी रासोपाले जे जे गर्छ त्यो कुरामा ल्याप्चे लगाउँदै हिँडेका छन्। एकजना राप्रपामा छन् सांसद जो बी टिम जस्तो छन्, यिनीहरूलाई दुई तिहाई पुऱ्याउनु हो भने पुऱ्याउनु पर्यो, केही ललिपप देखायो भने ती पनि आउँछन्। र यो अब रुबी कुमार ठाकुर पनि अब पदले उहाँ राजनीतिक रूपमा सक्रिय नभए पनि भोलि विशिष्ट अवस्थामा जस्तो दुई तिहाई पुऱ्याउने कुरामा त उपसभामुख र सभामुखको पनि भोटिङ हुँदो रहेछ नि त, त्यतिखेर उहाँको तटस्थता ले काम गर्दैन, उहाँ रासोपाको बी टिम भइसक्नुभयो उहाँ पनि होइन।
हो
त्यसकारण अब आशिका तामाङलाई यिनीहरूले फिर्ता ल्याउने भनेर भन्नुको कारण चाहिँ मूलभूत रूपमा एउटा तपाईँलाई सम्झना छ, याद छ, तपाईँले त्यो भिडियो खिच्नु भएको थियो। मैले चाहिँ टिकटकमा आएको र अलिअलि खेतीको पैसा गरेर 40-50 हजार त्यहाँ दिएको थिएँ, तपाईँले पनि खिच्नु भएको थियो। अब उहाँहरूले चामल सामल के के लानु भएको थियो त्यतिखेर बल्खुमा, त्यो चाहिँ जर्मनी, युरोप, अमेरिकाबाट आएको पैसा आफ्नो गोजीबाट पनि होइन हो।
त्यो बल्खुमा
त्यतिखेर त्यो बल्खुको बस्ती भत्किँदा के अरे आज भत्किँदै थियो वा हो डुबानमा पर्दा जानुभयो, तर बल्खी त्यो बल्खुहरूको बस्ती भत्किँदै गर्दा चाहिँ फेरि जानु भएन।
डुबान डुबान डुबान
पाप त छँदैछ उहाँहरूको, तर पनि तैविषयक अलिकति उहाँले उठाएको एउटा जेन्युन कुरो, तपाईँहरू महँगो होटलमा किन प्रशिक्षण गर्नुहुन्छ? फेरि यो रासपा यो जेन्युन कुरा हो है, उनले उठाएको यो कुरा ठिक छ, टुलिप होटलमा गर्छन् के गर्छन्। फेरि अब यो रासपा भन्ने पार्टी चाहिँ कस्तो भने जो प्रशिक्षक छ नि त्यसैलाई प्रशिक्षणको आवश्यक छ क्या। म तपाईँलाई एउटा सम्झना गराउँछु, हाम्रो स्कुलमा उही मित्र राष्ट्रबाट सर्टिफिकेट अनुदानमा ल्याएको एकजना टिचर आउनुभयो, केएनओडब्लु कुनो भन्नुहुन्थ्यो क्या। मैले यो कुनो होइन नो भनेको मलाई नै कारवाही गर्नुभयो, त्यो कुटाइ खाएँ मैले। हो त्यो केएनओडब्लु कुनो भन्ठान्ने शिक्षक जस्तै प्रशिक्षक स्वयं प्रशिक्षणको जरुरी भएका छन् त्यहाँ। अब रासोपामा प्रशिक्षण दिने को त्यही त्यो तपाईँको स्वर्णिम वाग्ले, अनि त्यही के अरे त्यो अर्को गोर्खाबाट जित्ने कविन्द्र बुर्लाकोटी, यिनीहरू नि होइनन्। अनि ज्वाला सङ्ग्रौलाहरूलाई प्रशिक्षण दिने, यी आफैले राजनीतिक बुझेका छैनन्, यी आफै राजनीतिक रूपमा बामे सर्दैछन्। म आज पनि दाबी गर्छु, बालेन शाह र रवि लामिछानेभन्दा 1000 गुणा राजनीति हर्क साम्पाङज्यू र हामीले बुझेका छौँ।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।